रवि लामिछानेको हिरासत यात्रा नेपाली कांग्रेसका लागि 3 महिनासम्म संसद अवरोध गरेको प्रतिफल थियो, जुन प्रतिफल पाउन उनीहरूले सरकार नै परिवर्तन गरेका आरोपले अझै छाड्न सकेको छैन।
9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ। समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन। फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।
तर उनीमाथि न्यायिक निरूपण सुरु भएको 2 महिना नपुग्दै जसले रविलाई हिरासतमा पठाउन सांसदमा धक्कामुक्की नै गरे, उनीहरू नै पछिल्लो समय रविमाथि सरकारको गतिविधिप्रति सन्तुष्ट छैनन्। कांग्रेसकै केही नेताहरू अहिले सरकारको विरोध र खुलेरै रविको साथमा बोलिरहेका छन्। यति मात्र होइन, यस विषयमा कांग्रेसभित्र नै मत बाँचिन थालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध महाधिवेशनमा केन्द्रित देश दौडामा रहेका नेता शेखर कोइराला र उनका पक्षमा रहेकाहरूले सरकारको यो कदम गलत भएको भन्दै आइरहेका छन्। उनी बाहेक देउवा पक्षकै नेताहरूले समेत रवि लामिछानेमाथि भइरहेको व्यवहारको विपक्षमा उभिरहेका छन्। तर विषय बल्झाएर हिरासतसम्म पुर्याउने नेपाली कांग्रेसका महामन्त्री गगन थापा भने यति बेला चुपचाप बसेका छन्। लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्दै नारा लगाउने शेखर कोइराला भने अहिले रविको पक्षमा नै बोलिरहेका छन्। अहिले देश दौडामा रहेका कोइरालाले केही दिन अघि मात्रै धनगढी पुगेर रविमाथि सत्ताको आडमा अन्याय गरिएको बताएका हुन्। उनले यसअघि पनि रविलाई चितवनबाट पोखरा लगिएको विषयमा सत्ताको आडमा उनीमाथि अन्याय भएको बताएका थिए।
यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम भयो। यो कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्न हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो नि। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी उम्किन पाइँदैन, त्यो बिल्कुल गलत हो।
शेखर पक्षकै सांसद सुनिल शर्माले पत्रकार सम्मेलनको आयोजना गर्दै रविलाई खुलेरै साथ दिएका थिए। उनले पत्रकारहरूसँगको कुराकानीमा रविमाथि सरकारले दादागिरी गरेको भन्दै सरकारप्रति आलोचना गरेका उनले जीबी राईलाई किन पक्राउ गर्न नसकेको भन्दै आफ्नै दलका गृहमन्त्रीमाथि प्रश्न तेर्साएका थिए। साथै उनले सहकारीको यो विषयलाई आफूहरूकै पालामा समाधान गर्नुपर्ने समेत बताएका थिए।
मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। विदिन 3 डेज भित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्। यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा हेरास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ।
यस्तै कांग्रेसमा रहेका भन्दा फरक धारणा र भिन्न शैलीले परिचित नेता चन्द्र भण्डारी पनि रविकै पक्षमा खुलेर बोलिरहेका छन्। उनले केही दिन अघि मात्रै रविमाथि सम्पत्ति शुद्धिकरणमा चलाएको मुद्दामा बोल्दै उनले यसरी नै मुद्दा चल्ने हो भने देशमा कोही पनि बाँकी नरहने र प्रतिक्रियामा रमाउनेहरूलाई हतार नगर्न समेत सचेत गराएका छन्। सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण अभियोगमा अनुसन्धानका लागि रवि लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि गत आइतबार मात्रै सम्पत्ति शुद्धिकरणसँगै सहकारी ठगी तथा संगठित अपराधको 3 मुद्दा दायर भएको थियो। जिल्ला अदालत कास्कीमा दर्ता भएका उक्त मुद्दा उप उनको बयान पनि सकिसकेको छ। लामिछाने पक्राउ परेका बेला कानून सबैका लागि बराबर हुन्छ, कसैलाई पनि छुट हुँदैन, अपराध गर्नेले सजाय पाउनुपर्छ भन्नेहरू नै अहिले रविकै समर्थनमा बोलिरहेका छन्। लामिछानेलाई संसदमै सहकारी ठग करार गर्न आतुर भएको कांग्रेस अहिले लामिछानेमाथि कारबाही प्रक्रिया अगाडि बढाउँदा विभाजित बनिरहेको छ। एउटै पार्टीभित्र रहेका नेताहरू नै दुई पक्षमा बाँडिएको जस्तो देखिन्छ।
थुप्रै हुनुहुन्छ तल। हामी दाई, दिदी, भाउजू, बा, आमा भन्ने नाता सम्बन्ध साइनो गाँस्ने पार्टी पनि त यो, हामी त्यसरी नै सम्बोधन गर्छौँ होइन। केही नेताहरूलाई बाबु भन्थ्यौँ, अरू बाँकी रहेका सबैहरूलाई यसरी नै हामी सम्बोधन गर्दै आएको हो। त्यसरी नै सम्बोधन पनि गरिन्छ। तर थोरैलाई मात्रै त्यो त्यसै सर भन्ने कुरा, जस्तो अहिलेसम्म यज्ञ अधिकारी सायद गुरुदाईले पनि त्यही होला, हामी यज्ञ सर भनेर भन्यौँ, हामीले दाई भन्यौँ, त्यो त्यसै त्यो सर भन्ने कुरा त्यो व्यक्तित्वले नै त्यो खालको एउटा सम्बन्ध निर्माण गरिदियो। सधैँभरि सर भनेर भन्यौँ। मैले ठ्याक्कै गएर थुप्रै कार्यक्रमहरूमा त सँगसँगै हुने भइहाल्यो, तर हामीले गएर कुरेर भेटेर विश्वप्रकाश शर्मा नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा, सङ्क्रान्ति पत्रिका निकाल्ने बेलामा प्रदीप पौडेलजी प्रधान सम्पादक हुनुहुन्थ्यो, म र तीर्थ भट्टराई थियौँ। त्यसको निम्ति गएर भेटेर लेख माग्न गएर बस्दाखेरि लामो कुराकानी गरेको त्यो बेलाको धेरै कुराहरू अहिले पनि म सम्झन्छु। र पछाडि गुरुदाईले सुरुमा भन्नुभएको थियो त्यो सम्बोधन गर्ने क्रममा त्यो आफै कति त्यो व्यक्तिसँग कतिपटक भेट भयो, कहाँ भेट भयो भन्ने कुरा अर्थ राख्दैन। त्यसको व्यक्तित्व कस्तो बनेको हुन्छ भने उसलाई हामी शिखर जस्तो मान्छौँ, मानिराख्छौँ, कहिलेकाहीँ त्यो एकरो पनि हुन्छ। म यज्ञ सरलाई त्यो दर्जामा राख्छु। हाम्रो पुस्ताको नेपाली कङ्ग्रेसको खास गरी अझ विद्यार्थी सङ्गठनबाट आएका हामीहरूले उहाँलाई यसरी नै बुझ्यौँ, यसरी नै चिन्यौँ। त्यसैले मलाई अन्यथा नलिनु होला, तर यदि कसैले यज्ञ सरमाथिको न्याय अन्यायको कुराकानी, म त्यसमा पनि अहिले आउँछु, न्याय अन्यायको कुराकानी गर्दाखेरि चाहिँ त्यसको कसी के हो भनेर भन्दै गर्दा उहाँले के पाउनुभयो र के पाउनु भएन भनेर भनिरहेको सन्दर्भमा बरु उहाँ आफैले पनि भन्नुभएको छ, गोपाल सरले पनि भन्नुभयो, देशले के पायो कि पाएन भन्ने कुराको बारेमा, ठिक पायो कि पाएन भन्ने कुराको बारेमा उहाँको चिन्ता छ, जुन एकदम जायज छ। तर पार्टीले मलाई के दियो कि दिएन भन्ने बारेमा चाहिँ उहाँले न चिन्ता पनि गर्नुभएको छैन, हामीले पनि त्यसमा सीमित गर्नु हुँदैन। किनकि हाम्रो पुस्ताले जुन प्रतिष्ठा उहाँले आर्जन गर्नुभएको छ, हामी सिंह पुस्ता जसरी उहाँसँग नतमस्तक छौँ, यो चाहिँ 3 पटक मन्त्री भएकोले, 4 पटक सांसद भएकोले प्राप्त गर्दैन। उसले त्यो माननीय भन्ने दिएको राजकीय पद प्राप्त गर्छ। त्यो यहाँबाट आउने त्यो हामी सबैको त्यो जुन अर्न गर्ने भन्छ नि, रेस्पेक्ट अर्न गर्ने कुरा भनेको यो सानो कुरा होइन। यो प्राप्त गरेको कुरालाई त्यही ढङ्गले लिनुपर्छ भन्ने म ठान्दछु। किनभने यो गणतन्त्रको के अर्थ भन्ने प्रश्न डाक्टर अधिकारीको यज्ञ सरको सन्दर्भलाई लिएर उहाँले उठाउनु भएको छ। म यहीँबाट सुरु गर्छु, खालि यो सन्दर्भ जोड्नुपर्छ भन्ने लागेर। अहिले जस्तो मुटु रोगको उपचारको सन्दर्भमा नेपालभित्र कसैलाई पनि यदि मुटु रोगको उपचार गर्नु पर्यो भनिसकेपछि हामी गङ्गालाललाई सम्झन्छौँ। र अहिले बिस्तारै बिस्तारै म नै हिजो स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्ने मौका पाउँदाखेरि यसलाई विस्तार गर्नुपर्छ भनेर नेपालगञ्जमा हामीले विस्तार गऱ्यौँ, जनकपुरमा हामीले विस्तार गऱ्यौँ, त्यहाँ त्यसको सेवाहरू जाँदैछ। र त्यो एउटा सेन्टर अफ एक्सेलेन्सको रूपमा मनमोहन कार्डियो छ, मुटुको उपचारको यसरी भयो। त्यसैले केही अपवादहरू बाहेक मुटुको उपचार चाहिँ नेपालभित्र गर्न सकिन्छ भन्ने एउटा अवस्था छ। क्यान्सरको हाम्रो सेन्टर यहीँ पनि छ, अन्यतिर पनि क्यान्सरको सेन्टरहरू बन्दै गएको छ। तर स्ट्रोकको सन्दर्भमा चाहिँ हामीहरू अहिले पनि एकदमै कमजोर अवस्थामा रहेछौँ। त्यसैले त्यो बेलामा अलिकति कुराहरूको अध्ययन भयो र अहिले प्रदीप पौडेलजी, मान्य प्रदीपजी मन्त्री भएर आइसके पछाडि पूर्व स्वास्थ्य मन्त्रीको रूपमा, मित्रका रूपमा पनि मैले आफूले उहाँलाई मेरो आफूले अनुभवका आधारमा र गर्न खोजेको, गर्न नसकेको, नभ्याएका कामहरू बताउने क्रममा चाहिँ स्ट्रोकको सन्दर्भमा तपाईँको कार्यकालमा चाहिँ उल्लेखनीय काम चाहिँ तपाईँले यसो प्रारम्भ गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि अहिले एउटा सानो समिति बनाएर त्यसले काम गरिरहेको छ र केही समयभित्रमा यसलाई यो सन्दर्भमा चाहिँ नेपालभित्रै उपचार गर्न सक्ने एउटा अवस्था बनाउने कुरामा हामीहरू जान्छौँ भन्ने विश्वास छ। तर यो भनिरहँदा केही समय अगाडि म भारतमा थिएँ। त्यो दिल्लीमा जाँदाखेरि नेपाली दूतावासमा मैले के पाएँ भने दूतावासको कर्मचारी साथीहरूसँग परिचय गर्दाखेरि दूतावासमा जानुभएको कर्मचारीहरू पनि दूतावासमा मिलाएर जानुभएको छ, अर्थात् सरुवा मागेर जानुभएको छ। सरुवा किन मागेर जानुभएको छ भने त्यहाँ जानुभएको 4जना मान्छेमध्ये एकजना त आफै क्यान्सरको रोगी उपचार गरेर राख्नुभएको, बाँकी रहेको 3जना, एकजना यङ अफिसर भेटेको थिएँ पहिला पनि मैले भेटेको, ए तपाईँ पनि यहाँ आउनुभएछ भनेको, आमालाई क्यान्सर भएको छ दाइ उपचार गराउन आएको भन्दा सबै आफ्नो परिवारको मानिसहरूको उपचार गराउनलाई भारतमा गएर बस्नु पऱ्यो, बस्नलाई कहाँ जाने भन्दा चाहिँ यदि एम्बेसीकै त्यहीँ चाहिँ जागिर त्यहाँ सरुवा हो भने त सजिलो हुन्छ भनेर गएको अवस्था छ। त्यसैले अहिले अब अरूलाई भनेर केही अर्थ छैन, हामीले जिम्मा ल्याएको छौँ।
हामीले जिम्मा लिएका छौँ, सरकार चलाइरहेका छौँ, सरकार चलाएको हामीले गर्ने जिम्मेवारी हाम्रो। त्यसैले हामीले यो केही समय जति समय हामीले अहिले मौका पाएका छौँ, मौका पाएको बेलामा म आज भएको छलफलको आधारमा पनि थप प्रदीपजीलाई पनि गएर भन्छु, अरू साथीहरूलाई पनि गएर भन्छु कि यस्तो यो बेलामा अहिले हामीले गर्ने भनेको हामीले एउटा टार्गेट राखेर काम गर्ने कि हाम्रा साथीहरू, हाम्रा मानिसहरू उपचार गर्नको लागि नेपालभन्दा बाहिर किन गइरहेका छन्? बाई चोइस कोही जान्छ भने उसको छनौटको कुरा हो, कसैले रोक्न सक्दैन। तर नेपालमा उपचार गर्न, फेरि मैले अर्को विषयमा आउँछु, मैले उपचारको कस्टको कुरा गरेको होइन, त्यो बिमासँग जोडिन्छ, त्यो अर्को विषय भयो। तर म खल्तीबाटै पैसा दिएर उपचार गर्छु भन्ने मान्छे नेपालमा उपचार नगर्दा, अर्थात् नेपालको यो हेल्थ सिस्टम फेरि गभर्मेन्टको कुरा मात्र भएन, यो त प्राइभेटको कुरा पनि भयो, ओभरअल हेल्थ सिस्टमको कुरा भयो। हाम्रा स्वास्थ्य संस्थाहरूलाई विश्वास नगरेर नेपालभन्दा बाहिर गएर महँगो उपचार किन्नको लागि किन बाध्य भइरहेको अवस्था बनेको छ? यसलाई रोक्नका निम्ति हामीले गर्नुपर्ने कुराहरूमा कहाँ कहाँ चुकिरहेका छौँ? त्यसैले नेपालका कोही मानिसहरू इच्छाले बाहिर उपचार गर्न जान्छन् भने ठिक छ, तर नेपालीहरू बाध्यताले नेपालभन्दा बाहिर गएर उपचार गर्न जानुपर्ने अवस्थालाई अन्त्य गर्छु भन्ने सङ्कल्पका साथ अहिलेको स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेको साथीले काम गर्नुपर्छ। त्यो गर्ने कुरामा हाम्रो मद्दत रहन्छ। र यो पनि त्यसो गर्ने हो भने चाहिँ यहाँ डाक्टर साहबको किताबमा लेखिएको जस्तो र टीकाराम गौतमले प्रश्न उठाउनु भएको जस्तो भुवन भाउजूले पनि उठाउनु भएको छ कि दोस्रो पटक स्ट्रोक भइसके पछाडि चाहिँ किन उपचार गर्ने क्रममा बाहिर जानु पर्यो भन्ने सन्दर्भ उठाउनु भएको छ। यो अर्को एउटा विषय छ भन्ने लाग्छ। 79जना गुमाउने, प्राप्त गर्ने एकजना, अनि प्रत्येक गुमाएको मान्छेलाई हारेको कुराको अनुभूति हुने, हामीले गराइदिने, हाम्रो सिस्टमले गराइदिने। त्यसो गर्दै गर्दा त पार्टीभित्र त के हुने भने हार्नेहरूको अथवा गुमाउनेहरूको भिड हुने भयो। हामी जसोसुकै होस्, म पनि हिजो प्रतिस्पर्धा गरेर आएको, कहिले जित्छौँ कहिले हार्छौँ होइन। जतिखेर एट अ टाइम केही मानिसहरूले मौका पाउने भए बहुसङ्ख्यक मान्छेहरू चाहिँ मौका नपाएको अवस्था, हारेको अवस्था हुने भयो। अनि हारेको मान्छे जितेको मान्छेको बिचको त्यो सङ्घर्ष, यो पीडा, यो मात्रै पोलिटिकल पार्टी हो भने त पोलिटिकल पार्टी त सबैभन्दा बढी निराशा उत्पादन गर्ने फ्याक्ट्री हुने भयो। किन राजनीतिक दलको मान्छे भेट्न साथै के हुने भयो भने 3-4 जना मान्छे जिम्मा पाएको, बाँकीको सबै मान्छे जिम्मा नपाएको, यो त सबैभन्दा ठुलो निराशा उत्पादन गर्ने फ्याक्ट्री हुने भयो। यो समस्या कसले सिर्जना गरेको? हामीले सिर्जना गरेको। किन हिजो आन्दोलनको बेलामा के थियो, जिम्मा पाउने कुरा भनेकै के हेर्नुहोस् त, या हामी यसो हेर्नु है, अहिले कहिलेकाहीँ हामी के गुटबन्दी भनेर भन्छौँ। यहाँ सिनियर नेताहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ। हिजो हामीले भनेको हाम्रो सबैभन्दा प्रातः स्मरणीय नेताहरूको पालोमा हामीले देख्यौँ नि त, बीपी कोइरालाको पालोमा गुटबन्दी थिएन, गणेश मान्जी किसुनजी गिरिजाको पालोमा गुटबन्दी थिएन, तर ती सबै टेक्निकल कुरा थिए नि त। मुख्य कुरा त जुन पोलिटिकल कुरा थियो त्यो कारणले गर्दा सबै मानिसले अवसर, जस्तो यज्ञ सरले त्यो बेलामा जस्तो अहिले प्रकाश दाइले आएर भन्नुभयो नि, कति गौरवको साथ भन्नुभयो कि 33 सालमा माडीबाट ठोरीबाट पर्चा लगेर क्षेत्र पार्टीको काम के पाएको भन्दा क्षेत्र पार्टीमा पर्चा बाँड्ने काम पायो। क्षेत्र पार्टीमा पर्चा बाँड्ने काम नै आफैमा ठुलो जिम्मेवारी भयो नि त। अर्थात् त्यो बेलामा के थियो, प्रतिबन्धित अवस्थामा के हुँदो रहेछ भने पार्टीको लिडरसिपले सबै मानिसहरूलाई समान ढङ्गले सबैलाई एक्नोलेज गर्न सक्दो रहेछ, ठाउँ दिन सक्दो रहेछ। अब राजनीतिक दलले सोच्नु पर्यो कि नियमित अवस्थामा गर्ने के हो त, के गर्ने हो त, के गर्यो भने चाहिँ ठिक ढङ्गले पार्टीभित्रको न्यायको कुरा हुने हो त। मलाई लागेको कुरा छलफल गरौँ यसमा। हामी पछिल्लो समयमा के गर्न थाल्यौँ, मान्छे धेरै पछि ठाउँ दिन पाइएन, ठाउँ दिन नपाइसकेपछि अब हामीले विभिन्न ठाउँमा चाहिँ जसलाई हामी राजनीतिक नियुक्ति भनेर भन्छौँ, त्यो राजनीतिक नियुक्ति गर्ने ठाउँमा हाम्रा केही मान्छेहरू लगेर राख्ने कुरामा हामी यहीँभित्र प्रतिस्पर्धा हुन थाल्यो। त्यो प्रतिस्पर्धामा पनि गुट हाबी हुन थाल्यो, किनकि दिमागमा त के आउने भने अधिवेशन आउने हो। मैले फलानु मान्छेलाई दिएँ भने अर्को पटकको अधिवेशन, किन सबै कुराको केन्द्रमा त त्यो अधिवेशन छ, नेतृत्व चयन गर्ने कुरा छ। त्यसो भए पार्टी के हो त भन्दा मैले त्यस सुरुदेखि भन्दा आएको, हाम्रो पार्टी कस्तो हुन थाल्यो राजनीतिक दलहरू भने वडाको मान्छेले गाउँको मान्छेलाई हेर्छ, गाउँको मान्छेले क्षेत्रकोलाई, क्षेत्रकोले जिल्लाकोलाई, जिल्लाकोलाई केन्द्रकोलाई, अलि पछि मैले महामन्त्रीलाई हेर्ने भयो, महामन्त्रीले सभापतिलाई हेर्ने भयो, सबै माथि फर्क्यो। यो माथि फर्केको पार्टीलाई तल फर्केको बनाउनु पर्यो, भित्रतिर फर्केकोलाई बाहिरतिर फर्केको बनाउनु पर्यो। हामी काङ्ग्रेस मास बेस पार्टी भन्छौँ नि, के हो मास बेस पार्टी भनेको? मास बेस हामी लेभी तिर्छौँ, क्रियाशील सदस्यको लेभी तिर्छौँ हामी। हाम्रो पार्टीको रेजिमेन्टेड खालको मेम्बरसिप छ, जो पाए त्यो मेम्बर हुन पाउँदैन, क्रियाशील सदस्य हुनुपर्छ। सर्टेन उमेर पुगेपछि, सर्टेन वर्षपछि मात्र हामी पार्टीको लागि एलिजिबल हुन्छौँ। अर्थात् यो त्यो तरिकाले हेर्ने हो भने मास बेस्ड होइन। कुनै पनि क्याडर बेस्ड पार्टी जस्तो हुन्छ, हामी पनि ठ्याक्कै त्यस्तै छौँ।
तर पनि क्याडर बेस पार्टीको त्यस्तो खालको चरित्र हुँदै गर्दा पनि यो मास बेस किन भएको हो भने आम पार्टी सदस्यहरूले, जुन चाहिँ गुरुदाईले भन्नुभयो, आम पार्टी सदस्यहरूले त्यो स्वामित्वको अनरसिपको भावना राख्न पाएको र सबैले मेरो पार्टी भन्नु पाएको, को पोजिसनमा छ भन्ने कुराको धेरै ठुलो अर्थ नभएको, पोजिसनको कुरा टेक्निकल कुरा हो। यो बनाउनका निम्ति म उहाँको कुरासँग 100% सहमत छु। यो बिजनेस एज युजुअल सानोतिनो कुरा गर्न हुँदैन। यो पार्टीलाई अब कम्प्लिटली तलतिर फर्काउनुपर्छ, कम्युनिटीतिर फर्काउनुपर्छ, सोसाइटीतिर फर्काउनुपर्छ, सोसाइटीको पार्ट बनाउनुपर्छ।